त्यो बाँदरहरू बिच चाहिँ विशेष गरी यो बाँदरनीहरूसँग यौन सम्पर्क राख्ने विषयलाई लिएर उनीहरूको झगडा हुन्छ। कतिपय माननीयज्यूहरूले त पशुपतिको बाँदर मात्रै पनि देख्नुभयो होला होइन, स्वयम्भूको मात्रै बाँदर देख्नुभयो होला होइन।
त्यो स्वयम्भूको यसो खेलाइहिँडेको बाँदर।
अब स्वयम्भूमा र पशुपतिका बाँदरहरूलाई त समाएर होइन अब परिवार नियोजन पनि गर्न सकिएला होइन। पहिले हाम्रो आर्जु देउबा म्यामले भन्नुहुन्थ्यो नि त, बाँदरलाई परिवार नियोजन गराइदिउँ, चाइना कटाइदिउँ भन्नुभयो। अब आर्जु म्यामले त बजार हाटमा अब मठ मन्दिरमा देखेको बाँदर देख्नु होला। करिब 250 बाँदर छन् हाम्रा। एउटा पिङवा खोलाको
ए, तपाईँले सबै त्यो बाँदरहरू पनि सबै गनिसक्नु भएको छ नगरपालिकामा?
करिब करिब गनिसकेका छ। जो पिङवा खोलाको शिरदेखि तिरसम्म, लम्बु खोलाको शिरदेखि तिरसम्म, परेवा खोलाको शिरदेखि तिरसम्म, छिप्पा खोलाको शिरदेखि तिरसम्म।
दर्शकबिन, अहिले सांसदमा उठिरहेको आशिका तामाङले बाँदर मार्नु हुँदैन भन्ने एक किसिमको ठुलो चर्चा आइरहेको छ भने ध्रुवा राई हुनुहुन्छ माननीय, उहाँले पनि बाँदर म सखापै पार्छु भन्ने खालको उहाँको अभिव्यक्तिको धेरै भाइरल चर्काचर्की हुँदाखेरि आज म चाहिँ तेह्रथुम लालीगुराँस नगरपालिकाका मेयर अर्जुन माबुहाङ जो नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, उहाँबाट आज म बहस गर्छु भने उहाँलाई फाल्टै किसिमले पनि चिनिन्छ। कसरी भन्नुहुन्छ भने उहाँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा नि चिन्नुहुन्छ। किन भन्नुहुन्छ भने उहाँले लिम्बू याक्थुङको चाहिँ खोज अनुसन्धान तथा उहाँ चाहिँ अभियन्ता नै हो र उहाँ पहाड तराई होइन कुना कन्दरामा पुगेर बाँदरको पनि उहाँले धेरै तेह्रथुम लालीगुराँस, सुङनाम, डाँगपा, लसुने तथा यता मुसाङखेल सबैमा चाहिँ उहाँले चाहिँ एउटा मेयर भएको कारणले चाहिँ एउटा स्थानीय सरकार हो मेयर भनेपछि, त्यस कारणले उहाँले धेरै गर्नुभएको छ। यस विषयमा चर्चा गर्छौँ र अझै अर्को चर्चा के छ भने अहिले चाहिँ हुनुहुन्छ सभामुख ज्यूले चाहिँ यस्तो चर्चा आएको छ जहाँ श्रम संस्कृति पार्टीका हर्का साम्पाङको पनि सांसद निलम्बन अथवा उहाँलाई खारेज गरिन्छ भन्ने खालको तर्क वितर्क छ। त्यो हुन्छ कि हुँदैन, कानुन विधिमा के छ त? आउनुहोस्, सुनौँ, थोरै तपाईँहरूले समय निकालेर उहाँको कुरा सुनौँ। पहिलोचोटि हामी विभिन्न अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब तपाईँको परिचय त भन्नै पर्दैन, सबैले चिन्नुहुन्छ होइन। अब सुरु गरौँ बाँदरको विषयमा। अब हजुर त त्यहाँको कुना कान्दरा त्यहाँ पहाडको घर घरमा पुगेर बाँदरलाई निरन्तर अब त्यसको के छ होइन, मकै खानुबाट बचाउनको लागि के छ भन्ने खालको विषयमा त तपाईँहरूले हिँडिराख्नु भएको छ। अनि अहिले सांसदमा उठिरहेको छ हाम्रो आशिका तामाङ हुनुहुन्छ माननीयज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीबाट उहाँले चाहिँ पाल्नुपर्छ, त्यसरी मार्नु हुँदैन भन्ने अभिव्यक्ति छ, त्यसमा के छ हजुरको तर्क वितर्क?
बाँदरहरूको चाहिँ के छ भन्दाखेरि बाँदरहरूको पनि एउटा समाज छ होइन। बाँदरहरूको त्यो एउटा उनीहरूको हाँजमा अलिकति त्यो राजखानी भन्छ, रातो, अलिक ठुलो र अलिक मोटो र राजखानीले रातो देखिने, त्यो प्रायः हाँजको नेता हुन्छ त्यो होइन, त्यसलाई दुला जस्तै हुन्छ र त्यसको अधीनमा हुन्छ त्यो बाँदरको समूह
रातो। ए एउटा बाँदरको अधीनमा हुन्छ।
अधीनमा हुन्छ। र बाँदरको चाहिँ उसले जब बालीनाली नाश गर्न ऊ अगाडि तम्सिन्छ होइन, कुनै पनि अप्राकृतिक घटनाहरूसँग चाहिँ फेस गर्नदेखि खानेदेखि हिँड्ने डुल्ने सबै कुरामा उसले पहिले फेस गर्छ, अनि पछाडि उसको हाँज होइन लाग्छ। र त्यो बाँदरहरू बिच चाहिँ विशेष गरी यो बाँदरनीहरूसँग चाहिँ यौन सम्पर्क राख्ने विषयलाई लिएर उनीहरूको झगडा हुन्छ।
ए
झगडा भइसकेपछि जो लडाइँ हुन्छ उनीहरूको बाँदरहरूको लडाइँ यति छिटो हुन्छ होइन, त्यो लामपुच्छ्रे कराएको सुन्नुभएको थियो, त्यो गर्छ नि, बाँदरहरू पनि के गर्छ, त्यतिमा उनीहरूको त्यो झगडा सकिन्छ।
हजुर, झगडा भइहाल्छ। ए सकिन्छ।
त्यो त राज्य नै सत्ता खोसिने राज्य हुने त्यति त समाप्त हुन्छ। र त्यति झगडा हुँदा एकदम फाइटले आक्रमण, त्यति झगडा हुँदाखेरि जुन बाँदर मुनि हुन्छ त्योलाई त्यो दिनदेखि धपाइन्छ।
हजुर। ए त्यो राजाले त्यो जो छ एउटाले त्यसैले धपाउँछ।
त्यो जुन जसले जित्यो त्यो हार्नेलाई त्यो हाँजैले धपाउँछ क्या।
ए
अनि त्यो दिनदेखि त्यो एक्लै हुन्छ, एक्लै ढेँडु एक्लै बाँदर सुन्नु भएको छ। र बाँदरको हाँजदेखि तिनीहरू ती एक्लैहरू चाहिँ करिब एक कोस डेढ कोसदेखि वरपर मात्रै हुन्छ होइन।
ए हजुर।
र त्यो हाँस सँगसँगै हुन्छ, तर 1 कोस 1.5 कोस वरपर मात्रै हुन्छन्। र अब उसले एक्लै खान्छ, एक्लै डुल्छ होइन, र ऊ फेरि बलियो हुन्छ।
फेरि बलियो।
अनि त्यो जुन त्यो अघि मैले भने त्यो दुला जुन त्यो जुन भने त्यो ठुलो जुन बाँदर हो होइन, यो मैले रातो बाँदरको कुरा गरेँ, रातो।
त्यो रातो बाँदरको
अनि फेरि अब त्यो कुनै दिन त्यस्तै त्यो बाँदरनीहरूसँग कहीँ एक्लै दुक्लो परेको दिन फेरि त्यो फेरि एक्लैले महसुस गरेर फेरि आक्रमण गर्छ।
फेरि आक्रमण गर्छ उसलाई।
त्यसलाई फेरि पछार्छ, त्यो मुनि पर्छ, त्यसलाई फेरि खेद्छ। अनि त्यो दिनदेखि फेरि त्यो एक्लै हुन्छ।
त्यो एक्लै हुन्छ, हाँस कुदाउँछ त्यसले, त्यो राजा हुन्छ भने सत्ता ढलेको जस्तो।
त्यसै हो, त्यसले बाँदरको पनि एउटा समाज हुन्छ होइन। त्यसैले बाँदरको अध्ययन गर्नुपर्छ, बाँदरलाई मानव मैत्री कसरी बनाउनु पर्छ भन्ने अभियानमा जानुपर्छ। र हामीले चाहिँ के गर्न खोजेको छ भने हामीले बाँदर त्यहीँ धपाएर हाम्रो क्षेत्रबाट बाँदर सबै निकालेर अर्को क्षेत्रमा धपाउने हाम्रो कार्यक्रम होइन, होइन।
ए
अब त्यहाँ चिठी पत्रमा लेखे पनि तर त्यो होइन। त्यो हाम्रो चाहिँ के हो भन्दाखेरि जुन जुन पालिकामा तत्तत् स्थानमा जहाँ जहाँ बाँदरहरू छन् होइन, तिनीहरूको अध्ययन होस्, तिनीहरूको एउटा चाहिँ बाँदरको आहारा, बाँदरको बस्ने ठाउँ होइन, बाँदरको हरेक कुराहरूलाई स्वास्थ्यदेखि लगाएर लगायत बाँदरलाई भोलि एउटा मानवीय के अरे सेवाको लागि श्रम गर्नेसम्म, श्रम बाँदर श्रम गरेर अब रोबोट त तपाईँ के अरे बनायो होइन मान्छे संसारले, बाँदरको पनि श्रम लाग्छ होइन। तपाईँले देख्नु भएको छ त्यो पहिले इन्द्रजाल जादु गर्नेहरूले बाँदर खेलाउँदै हिँड्छ नि, त्यो त बाँदरको श्रम लिएको हो नि त होइन, बाँदरको श्रम लिएको हो नि त, बाँदर खेलाएर जादु चढेर श्रम लिएर पैसा कमाएको हो नि त।
उनीहरू त खेलाउँछ, मान्छेभन्दा बाटो छ फेरि बाँदर। ए पेट पालिरहेछ
त्यसरी बाँदरलाई पनि बाँदरको मानव मैत्रीतिर एउटा अध्ययन गरेर गर्न सकिन्छ। र बाँदरको चाहिँ अब हामीले चाहिँ अहिले तत्कालै सीमा कटाएर अर्को पालिकामा अर्को पालिका अर्को क्षेत्रमा कटाउने भन्दा नि अहिले लालीगुराँस नगरपालिकाले चाहिँ गरेको के हो पहिलो भने हाम्रो पहिलो अभियान के थियो भन्दाखेरि लालीगुराँस नगरपालिकामा बाँदरको आतङ्क छ, बाँदर पीडित मान्छे छन्।
त्यहाँदेखि बाँदर चाहिँ आतङ्क भएपछि
त्यसले दुईवटा कुरालाई महत्त्वपूर्ण छ। एउटा कुरा के अरे माइग्रेसन बढ्दो छ बाँदरकै कारणले, किनभने औलमा मान्छे थिए पहिले, जङ्गलसँग जोडिएका मान्छेहरू थिए होइन, र औल र जङ्गलसँग जोडिएको मान्छेहरू बसाइसकेपछि अब बाँदर माथि आयो, लेकतिर आयो, बस्तीतिर आयो होइन। अनि बाँदरको कारणले गर्दाखेरि बच्चाहरूले पढ्न पाएन।
बसाइसराई पनि थुप्रै भयो।
बसाइसरे त कति अब म जस्तो 8-9 वर्ष हो कम्तीमा नि मैले नगर तप्पाबाट मात्रै 16-17 घर बसाइ गएँ होइन, अरूको मसँग डेटा हेर्नुपर्छ,
जे भए नि बाँदरबाट मान्छे पीडित भएर बसाइसराई घर छोड्ने भएको छ
बसाइसराई नै गएँ। जस्तो अब आज नगरपालिकाले त्यहाँ सडक पुर्याइन्छ, भोलि बिजुली पुर्याइन्छ, पर्सि सिँचाइ पुर्याइन्छ होइन, तर निकर्सी ताला चाबी लाएर मान्छे बसाइसरेका छन्।
मान्छेहरू बसाइसराई। किन भन्दाखेरि बाली लायो, 6 महिनाको लागि बाली लायो, त्यो बाली नष्ट गरिदिइहाल्यो।
बाली नष्ट पनि भयो, आम्दानी भएन, अब दुम्सी लगायत भयो, बँदेल, अनि त्यहाँबाट अब बच्चा पढ्न पाएनन् नि त। अनि तिनीहरूको पीडा यस्तो छ कि तिनीहरूले सामान्य अब यसो चाहिँ के अरे जो गरेको पैसा लिएर अब तराई झरे होइन। अब तराईमा पनि अब जग्गा दलालीहरूले भेटे, एउटा बिजुलीको पोल राखिदिएका छन्, अनि डोजरको यसो टायर देखाएर अब त्यहाँ किनाए, अझ सन्टी गाडीमा होइन, के छ र एउटा सन्टी गाडी त छ नि होइन, इटरीको चोकमा पो भाडा लाग्छ त, धरानको चोकमा भाडा लाग्छ होइन।
किन
अब त्यसरी गाउँमा बिचरा सागसब्जी पनि अघाउन्जेल खान नगरेर त्यसरी बसाइसरेका मान्छेहरू हाम्रै पालिकाका झरेका छन् होइन।
थुप्रै छ। अब मेयरज्यू
एकछिनै अब अर्को कुरा स्कुल जान पाएनन् होइन। यति दुईवटा कुराले उनीहरू झरे। अब भयो के भन्दाखेरि जस्तो लालीगुराँस नगरपालिका मुकाम बसन्तपुर हो होइन, म्याङलुङ नगरपालिकाको मुकाम म्याङलुङ हो, छत्तर गाउँपालिका मुकाम शुक्रबारे हो होइन। अब आज नगरतप्पामा मान्छे हुँदा न बजार भर्न आउँछन्, नगरतप्पामा मान्छे बस्दा उनीहरूको बालबच्चा हुँदा न तल बाङ्लाहरूको स्कुलमा पढ्छन्, रत्नमाईमा पढ्छन् होइन।
पर्छन्।
त आज के अरे तल बस्ती नै उठिसकेपछि त भोलि सरकारले गरेका त्यत्रा भौतिक संरचनाहरू होइन, सरकारले स्थायी मास्टरहरू राखेका होलान् र उनीहरूले भोलि बच्चा नै पढ्न नपाउने अवस्था, भोलि एउटा बस्ती नै चाहिँ के अरे घट्दै जाने अवस्थामा यसको त भोलि त विकराल छ नि त। त्यसो भएको नगरपालिकाले चाहिँ हामीले यो अब आउँदो बजेटमा पनि अहिले त 3-4वटा कर्मचारीमा सीमित गरेको छ, आउँदो बजेटमा हाम्रो पहिलो शीर्षक नै बाँदर व्यवस्थापन शीर्षक राखेको छ।
अब मेयरज्यू विषयवस्तुमा जाउँ।
जहाँ चाहिँ अब तपाईँ स्थानीय सरकार हुनुभयो, अब यो कुराहरूलाई चाहिँ हामीले कहाँ छन् लानुपर्ने रहेछ भन्दाखेरि अहिले बुझ्दाखेरि सांसद भवनसम्म चाहिँ कुरा उठाउनु पर्ने रहेछ। मतलब कि पक्षधरको भिन्नै छ, विपक्षले चाहिँ त्यहाँ विरोध गर्नुपर्ने ठाउँ रहेछ भन्ने पनि कतिपय जनताले अब बुझिसके। त्यस बिचमा आशिका तामाङले यो बाँदरलाई संरक्षण गर्नुपर्छ, एकदम मार्नु हुँदैन, संरक्षण गर्नुपर्छ हैन, कसैले एउटा बाँदर मार्यो भने कारबाही गर्नुपर्छ, जेल लाउनुपर्छ भन्ने पक्षमा अब सांसद भवनमा उठ्यो, यो रेकर्डै रह्यो हैन, रेकर्डै रह्यो। अनि फेरि यता श्रम संस्कृतिका हाम्रो माननीय ध्रुव राईज्यूले चाहिँ म चाहिँ अब त्यो ठाउँमा पुगेँ अथवा त्यो प्रधानमन्त्रीको ठाउँमा त्यो स्थान आयो भने बाँदरलाई सबै सखाप गर्ने र गाउँमा चाहिँ बस्ती विस्तार गर्नेमा म पक्षमा छु भनेर विवाद भएर भाइरलै भएको छ। अब बाँदर मार्नु हुन्छ कि हुँदैन?
अनि बाँदर त के गर्नुपर्छ भने अब माननीयज्यूहरूले, कतिपय माननीयज्यूहरूले त मलाई लाग्छ बाँदर पशुपतिको बाँदर मात्रै पनि देख्नुभयो होला होइन, स्वयम्भूको मात्रै बाँदर देख्नुभयो होला होइन।
त्यो स्वयम्भूको यसो खेलाइहिँडेको बाँदर।
अब स्वयम्भूमा र पशुपतिका बाँदरहरूलाई त समाएर होइन अब परिवार नियोजन पनि गर्न सकिएला होइन। पहिले हाम्रो आर्जु देउबा म्यामले भन्नुहुन्थ्यो नि त बाँदरलाई परिवार नियोजन गराइदिउँ, चाइना कटाइदिउँ भन्नुभयो। अब आर्जु म्यामले त बजार हाटमा अब मठ मन्दिरमा देखेको बाँदर देख्नु होला। अब ध्रुव राईज्यूहरू त गाउँघरकै मान्छे हो, उहाँ पहिले उहाँ त स्थानीय के अरे उहाँ त प्रमुख पनि हुनुहुन्थ्यो।
गाउँघरमा उसलाई त थाहा छ बाँदरको आतङ्क। हजुर।
अब आशिका तामाङज्यू एउटा उहाँ अभियन्ता हो होइन। तर अब उहाँहरूको विश्लेषण चाहिँ अलिक कस्तो भने अलिक सतही नै छ जस्तो लाग्छ। किनभने बाँदर त जस्तो अब मैले के गरेँ भने मैले बाँदरको अभिलेख राखेँ होइन। सेतो, रातो र कालो तिन खालका बाँदर छन् होइन। करिब 250 बाँदर छन् हाम्रा। एउटा पिङवा खोलाको
ए तपाईँले सबै त्यो बाँदरहरू पनि सबै गनिसक्नु भएको छ नगरपालिकामा?
करिब करिब गनिसकेका छ। जो पिङवा खोलाको शिरदेखि तिरसम्म, लम्बु खोलाको शिरदेखि तिरसम्म, परेवा खोलाको शिरदेखि तिरसम्म, छिप्पा खोलाको शिरदेखि तिरसम्म, सिमाना त तपाईँलाई थाहा छ, तपाईँ लालीगुराँसको त्यति नै हो।
थाहा छ, म त्यतैको मान्छे हो।
अनि सेतो, कालो, रातोमा 250 जति छन्। अब त्यसमा रातोहरू चाहिँ अलिक हानिकारक हुन्छन्, रातो एकदमै हानिकारक हुन्छ, धेरै क्षति गर्छ।
रातो चाहिँ धेरै क्षति गर्छ,
कालो आक्रामक हुन्छ, कालोले चाहिँ मानवीय क्षति पनि गर्छ।
टोक्छ।
ढेँडो चाहिँ अलिकति के अरे तपाईँको अलिकति ढेँडोमा चाहिँ धेरै टोलरेट हुन्छ, धेरै सहन्छ ढेँडोहरू, भोकै पनि बस्छन्, सहन्छन्। र बाँदरको विशेषता चाहिँ के छ भन्दाखेरि यिनीहरू बिहान त्यो झ्याउकिरी कराएपछि यिनीहरू उठ्छन् र मध्य दिनमा झ्याउकिरी कराएपछि यिनीहरू उनीहरूको हारेस्ट अलि बिचमा उनीहरू साम्य हुन्छन् र बेलुका फेरि झ्याउकिरी चाहिँ यिनीहरू केही पनि खाँदैन। बाँदरले राति त्यस्तो बिगार्दैन। बाँदरले अब अहिलेसम्म मैले केराउको दाना भयो, अब थाङ्राको मकै नै लान्छ होइन, अब अलैँचीको गुबो नै च्यातिन्छ, मनको अलैँची चाहिँ 1 लाख रुपियाँ अलैँची छ होइन, सबै गुबो नै बिगार्छ, पातै च्यातिदिन्छ होइन।
त्यो सबै खान्छ उसले। त्यही त मार्ने नीति ल्याउने कि संरक्षण गर्ने नीति ल्याउने सर?
त्यही त भन्दैछु। त्यसैले अब क्षति ठुलो छ, अब क्षति ठुलो गरेको छ मानिसले। अब यसलाई चाहिँ मार्ने भन्दा पनि अब संरक्षणमा गर्ने नीतिमा लानुपर्छ। तर संरक्षण नीति लाने भन्दैमा एउटा सिमानाबाट अर्को सिमाना बाँदर कटाउने होइन, होइन।
त्यो त कामै नदिरहेछ, फेरि आइहाल्छ सर।
जस्तो अब मैले 250 बाँदरलाई मैले अब मेरो पालिकामा मैले सीमित गर्नु पर्यो। 250 बाँदरलाई मैले चाहिँ के अरे परेवा खोलाको चेपचाप कुनामा भिरमा कति राख्ने, पिङवा खोलाको भिरमा चाहिँ चेपचापमा कति, लम्बो खोलाको भिरमा चेपचापमा कसरी सीमित गराउने त? त्यसको लागि बाँदरको अध्ययन गर्नु पर्यो। बाँदरले के खान्छ, कुन समयमा बाँदरले के खान्छ र कुन समयमा बाँदरले कस्तो किसिमको बालीहरू क्षति गर्छ, कुन समयमा मकैको क्षति बिगार्छ। जस्तो मकै असारमा बिगार्छ, जेठमा बिगार्छ। अब अलैँची कहिले बिगार्छ भन्दा जतिखेर चाहिँ फुल लाग्न त त्यो के अरे त्यो पाउल उ गरेर आउँछ, त्यो टुसा पलाउँछ होइन, त्यतिखेर अब गुहो बिगार्छ, बोटै बिगार्छ, दाना लाग्दा बिगार्छ, फुल बिगार्छ। हो त्यो सिजनल बाँदरले अधिक जतिखेर बढी अब बाँदर अलि आक्रामक हुन्छन् त्यतिखेर हामीले पनि हाम्रो रुँगालोहरूलाई त्यतिकै हामीले अलिकति चाहिँ के अरे रुँगालोहरू बढाएर बाँदरको प्रभावलाई अलिकति न्यून गर्नलाई अलिक रुँगालो पनि बढाउँछौँ। र जतिखेर अब बालीनाली हामीले थन्क्याउने बेला हुन्छ त्यतिखेर त्यही खालको हामी रुँगालोहरूलाई त्यही किसिमको गर्छौँ।
र बाँदरलाई चाहिँ अब सकियो भने अब उनीहरूले खानेकुराहरू र बसोबासको कुरालाई नगरपालिकाले पनि लगानी गर्यो।
होइन, त्यो सम्भव छ, सम्भव छ।
होइन, सम्भावना त अब यस्तो भयो, मेरोमा 200-250 बाँदर छ भने अब म्याङलुङमा त त्यति नहोला नि त।
होइन, तपाईँले त प्रत्यक्ष रूपमा समस्या गरिराख्नु भएको छ, हामीले देखिरहेको छौँ। त्यो अब तपाईँ मेयर हुन्जेलसम्म अब त्यो सरकारको कुरा हुन्छ, तपाईँ मेयर हुन्जेलसम्म तपाईँले गर्ने हो, अर्को मेयर आइसकेपछि उहाँले फेरि अर्को किसिमको गर्नु,
होइन, मेरो त्यो त जुनसुकै प्रमुखले पनि त्यो कार्यक्रम त कन्टिन्यू गर्नै पर्छ नि, त्यो त उपाय नै छैन।
त्यो त नि सरकारबाट नीति ल्याउनु पऱ्यो नि।
होइन, अब केन्द्र सरकारले के गर्छ त्यो केन्द्र सरकारको कुरो, उसको बजेट कुरा, हामीले केन्द्र सरकारको ध्यान आकर्षण गऱ्यौँ दुई तिनवटा कुरामा। बाँदरको अध्ययन गरिदियो, बाँदरको अभिलेख राखिदियो, होइन, बाँदरलाई मानव मैत्री होइन, माथिबाट पनि प्रधानमन्त्रीको कार्यालयबाट सचिवालयबाट पनि फोन आएको थियो, बाँदरलाई मानव मैत्री कसरी बनाउन सकिन्छ, बाँदरलाई भोलि गएर श्रममा लगाउन कसरी सकिन्छ, बाँदरलाई कस्तो कस्तो ठाउँमा सीमित गर्न सकिन्छ, बाँदरलाई कसरी मङ्की हब बनाउन सकिन्छ, बाँदरलाई भोलि पर्यापर्यटनदेखि मानवीय श्रम, मानवीय सेवालाई श्रममा कसरी के अरे संलग्न गराउन सकिन्छ भन्ने अध्ययन गरिदेऊ भन्ने हामीले कुरा गऱ्यौँ।
त्यहाँ उहाँहरूले त बाँदरै देखेको छैन ती सांसदहरूले।
तर अब अहिले हामीले चाहिँ 3-4 ठाउँमा हामीले बाँदर रुङ्न मान्छे राखेका छौँ होइन, 3-4 ठाउँमा सीमित गरेका छौँ। त्यहाँ र बाँदर र त्यो बाँदर रुङ्गालोहरूको मुकाबिला हुन्छ, छेक्छन्। अहिले चाहिँ तुरुन्तै हाम्रो रणनीति भनेको बाँदरले लाई बालीनाली, बाँदरबाट कसरी बालीनाली जोगाउनु पर्छ भन्ने एउटा कुरा, त्यो पहिलो कुरा हो, हाम्रो पहिलो एक्सन हो। र दोस्रो कुरा भनेको चाहिँ बाँदरलाई मानव मैत्री कसरी बनाउन सकिन्छ, त्यो चाहिँ नगरपालिकाले सक्दैन, त्यो चाहिँ केन्द्र सरकारले चासो राख्नुपर्छ, त्यसको अध्ययन गराउनु पर्यो।
पहिला प्राथमिकता होइन, होइन, बाँदर मार्ने नीति ल्यायो भने त यो भारतको नागाल्यान्ड थाहा छ नि तपाईँलाई?
होइन, बाँदरमा होइन
भारतको नागाल्यान्डमा चाहिँ बाँदर एउटा पनि पाउँदैन, कुकुर एउटा पनि पाउँदैन। उनीहरूको चाहिँ नीति नै नियमै त्यो रहेछ कि चरा एउटा चरा नै हुँदैन, मानवलाई खतम बनाउँछ, मानवभन्दा ठुलो बाँदर होइन, चरा र कुकुर होइन भनेर त्यहाँ चाहिँ खोज्दा नै पाउँदैन। किनभने म नागाल्यान्ड पुगेको थिएँ, निकै भिडियो पनि भाइरल भएको थियो। त्यस्तो नीति रहेछ त्यहाँको सरकारको।
होइन, अब यो त हामीले अध्ययन गर्दा त इकोसिस्टम पनि गर्नु पर्यो। एकचोटि चाइनामा सबै मुसाहरू मार्ने भए, पछि फेरि संरक्षण गर्नु पर्यो, इकोसिस्टम असर पर्छ। जस्तो अब तपाईँ अहिले यो मौरी छैन, मौरी मात्रै संसार बिलायो भने मान्छे हप्ता दिन बाँच्दैन भन्छ नि इकोसिस्टमले, एउटा इकोसिस्टम त छ नि त। त्यसैले बाँदरलाई चाहिँ हामीले अब सरकारले चाहिँ अब हामीले त तुरुन्तै हाम्रो बालीनाली बचाउनु पर्यो र माइग्रेसनबाट रोक्नु पर्यो र हाम्रो बालबच्चाले पढ्न पाउनु पर्यो भन्ने हाम्रो एक्सन हो पालिकाको चाहिँ।
हजुर हजुर,
तर अब केन्द्र सरकारले चाहिँ जुन अघि तपाईँले भन्नुभयो, ध्रुव राईले भन्नुभयो, के भन्नुभयो, मार्नुपर्छ भन्नुभयो होइन, आशिका तामाङले भन्नुभयो मार्नु हुँदैन भन्नुभयो होइन।
मार्नुपर्छ यो नीति ल्याउनुपर्छ, मार्नु हुँदैन।
त उहाँहरूको पनि तपाईँले कुरा अहिले निकाल्नु हुँदाखेरि मैले चाहिँ के भनेको त बाँदरलाई मानव मैत्री कसरी बनाउन सकिन्छ, यसको लागि सरकारले अध्ययन गरोस्।
त्यो
जसरी मैले तपाईँलाई उदाहरण दिएँ, एउटा चटकेले बाँदरलाई को त श्रम खाँदैछ नि त, इन्द्रजाल जादु बाँदर पल्टाउँछ ओर्छ, मैले पनि देखेको कतिचोटि होइन। अब त्यहाँ मान्छे भेला हुन्छन्, पैसा त बाँदरको श्रम खायो नि त उसले।
आयो,
त्यसैले बाँदरलाई मानव मैत्री कसरी बनाउन सकिन्छ र त्यो चाहिँ केन्द्र सङ्घीय सरकारले त्यसको चाहिँ नीति बनाएर अध्ययन गर्नु पर्यो।
त्यो अध्ययन गर्नु पर्यो, त्यो त छुट्टै नीति गर्नुपर्ने हो।
छुट्टै गर्नु, त्यो त केन्द्र सरकारले गर्ने हो। तर हामी स्थानीय सरकारले गर्ने भनेको तत्काल किसानहरूको बाली कसरी जोगाउने, किसानहरूलाई माइग्रेसनबाट कसरी रोक्ने र विद्यार्थीहरूलाई बालबच्चालाई कसरी स्कुलमा पठाउने, यति मात्रै।
होइन, जङ्गल जहाँ बाँदर छ राउटे बस्ती बसाल्यो भने नि बाँदर त कम हुनेछ
ए राउटे कस्तो कुरा हुन्छ देवेन्द्रजी, तपाईँ र म नै जङ्गलमा गएर बसौँ न, बाँदर कम भइहाल्छ नि। राउटेलाई किन हामीले होच्याएर बोल्नु?
होइन?
राउटे सुन्नु न, त्यसरी जङ्गलमा बसिदिने राउटे कति छन् भन्नु न।
उहाँ
म नै 7 वर्ष बाँदर रुँगेको, मैले बाँदर रुङ्दाखेरि खड्का गाउँमा, माथि बानिया गाउँमा, कार्की गाउँमा बाँदर, त्यताका क्षेत्रीहरूले बाँदर देख्दैन थिए होइन। अब जस्तो मैले अब रुङ्न छोडेँ बाँदर, अथवा मेरो अब लिम्बू गाउँका मेरो दाजुभाइ साथीभाइ तल साथीभाइ सबै कोरिया र जापान छन्, गाउँ नै जङ्गल भयो नि त, खेती कसैले गर्दैन।
ए
अब म पहिले कम्ती 150-200 मुरी धान राख्ने मान्छे, अहिले मेरोमा 5 पाती के अरे सबै धान चामल किनेर खानुपर्छ होइन।
भनेपछि त
अब म जङ्गलमा बस्ने साथ त रोकेको थिएँ त बाँदर, राउटे किन गर्नु, मैले नै रोकेको थिएँ। राउटेको उदाहरण चाहिँ अब जहीँ त्यहीँ आउँछ, कति राउटेले कति रोक्छन् जङ्गल। अहिलेका राउटे त आधुनिक भइसके नि
होइन, उहाँले त फेरि बाँदर मारेर खाने रहेछ नि त उहाँको त।
होइन। अब
यसमा चाहिँ बाँदर मार्दाखेरि जेल गइन्छ कि गइँदैन?
होइन, पशुको अधिकारमा त त्यो विश्वव्यापी बाँदरको अधिकार पनि विश्वव्यापी मानव अधिकार जस्तै हो।
के छ त्यसको?
जेल गइन्छ किन गइँदैन, गइन्छ किन गइँदैन।
गइन्छ?
अब त्यो कानुन त्यो सरकारले संशोधन गर्न पनि सक्दैन।
अनि
त्यो विश्वव्यापी अधिकारमा छ। विश्व राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ हाम्रो चाहिँ के अरे त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धिहरू चाहिँ हाम्रो नेपालको सन्धि ऐनले त्यसलाई अनुमोदन गरेपछि नेपालको कानुन सोसरा लाग्ने हुन् नि त तिनीहरू।
गाउँघरमा त नि मारेर खान्छ होला फेरि भित्रभित्र,
त्यस्तो छैन कसैले अब झोकल बोकल बन्दुक सन्दुक राखेर होइन बाँदर तर्साउने कसैले मार्छ गर्छ होला, तर त्यस्तो कुरा छैन। हामी नगरपालिकाले त्यसरी बाँदर मार्ने अभियान हामीले गर्न मिल्दैन।
होइन?
त्यो
अब तपाईँले सरल भाषामा भन्नुभयो कि बाँदरलाई संरक्षण र मान्छे जस्तो बनाउनु सक्नुपर्छ भन्नुभयो, त्यो त सम्भव त छैन। त्यो नीति ल्याउनु पर्यो अलग्गै, त्यो संशोधन गरेर हुन्छ कि के नीतिलाई संशोधन गरेर त्यसलाई नीतिगत रूपमा आयो भने सबै 77 जिल्लामा पालिका गाउँपालिकामा जाने हो त्यो, होइन?
सरकारको नीति हुनु पर्यो।
त्यो जो नीति बनाएको त्यो जुनै सरकार आए पनि त्यो छुट्टै बजेट हुन्छ। अब त्यो त सम्भव त अब अहिले बालेन सरकार छ, बालेनले त एउटा बाँदर त देखेको छैन होला। अब त्यो
होइन, त्यो पनि भने मैले तपाईँलाई भने आफ्नो कपालको जुम्रा आफैसँग हुनु पर्यो, आफ्नो कपालको जुम्रा अर्को कपालमा सार्न भएन।
मतलब।
मेरो पालिकामा भएको बाँदरको व्यवस्था पनि मैले नै गर्नु पर्यो। मेरो पालिकाबाट बाँदर सबै अर्को पालिकामा खेदेर होइन कि मेरै पालिकाका खोला कुना काप्चा कता के कुना कन्दरा कहाँ हुन्छ बाँदरलाई मैले सीमित गर्नु पर्यो। त्यसका लागि नगरपालिकाले के गर्छ भने बाँदर छेक्ने, बाँदर रुङ्ने रुङ्गालो राखेका छौँ नि त, उसले दिनदिनै मुकाबिला गर्छ। एकै दिनमा सबै बाँदर खेद्ने हो भने किन महिना 12 महिनाको तलब दिएर उनीहरूलाई राख्ने कुरा भएन नि त। दिनदिनै रुङ्छ, दिनदिनै उसको बाँदरसँग मुकाबिला हुन्छ, उसले छेक्छ बाँदर दिनदिनै, आउन दिँदैन। केटाकेटीहरूलाई पढ्न जाने बाटो दिन्छ, किसानहरूको चाहिँ के अरे बाली नाली बिगार्नबाट बचाउँछ।